एक महिना लामो प्रहरी हिरासतमा बसेका मेडिकल व्यवसायी दुर्गा प्रसाई सर्वोच्च अदालतको आदेशपछि रिहा भएका छन्। व्यापारीलाई धम्क्याएको आरोपमा प्रहरी हिरासतमा रहेका उनलाई शुक्रबार सर्वोच्च अदालतले रिहा गर्न आदेश दिएको थियो। दोस्रो पटक दर्ता भएको बन्दी प्रत्यक्षीकरणको रिटमा बन्दीसहित उपस्थित गराउने आदेश भएपछि शुक्रबार उनलाई सर्वोच्चमा हाजिर गराइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध समेत भ्रम फैलाएको भन्दै प्रहरीले प्रसाईलाई पक्राउ गरेको थियो। सो मुद्दामा अदालतले धरौटीमा रिहा गर्न आदेश दिए पनि प्रहरीले व्यापारीलाई धम्क्याएको आरोपमा अदालतबाट जारी भएको अर्को पक्राउ पुर्जीका आधारमा फेरि पक्राउ गरेको थियो। सो मुद्दामा पक्राउ परेका उनी शुक्रबार रिहा भएका हुन्। रिहा भएसँगै सीआईबीको गेट अगाडि पत्रकारहरूसँग प्रतिक्रिया दिँदै उनले तस्कर विरुद्धको लडाईँ अझै जारी राख्ने बताएका छन्। उनले अब आफ्नो राजनीतिक यात्रा सुरु भएको भन्दै तस्करसँगको लडाईँबाट नभाग्ने र डटेर लड्ने प्रतिक्रिया दिएका छन्।
दिनको हिरासतपछि आज मुक्त हुँदैछु।
एक महिना एक दिन।
एक महिना एक दिन भयो होला। त्यसमा अदालतले मलाई न्याय दिएको छ। जुन साइबर र सीआईबी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र यो जुन लडाइँ छ मेरो तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ। यो लडाइँबाट दुर्गा प्रसाई भाग्दैन।
हजुर,
र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो। जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो।
आज त मलिन छ कि तपाईँको बोली?
होइन, म मलिन छैन, अलिकति म गलेको छु, किनभने एक महिना एक दिन मेरो मुखको घाउ बल्झेको छ।
हजुर
होइन, मेरो होइन, म निराश छैन, म खुसी छु। र म क्यान्सर सर्भाइभर मान्छे हुँ, होइन।
हजुर
र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो है, नाकबाट पनि रगत गयो, मुखबाट पनि रगत गयो सिंहदरबार हिरासतमा बस्दाखेरि।
हजुर
र म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन।
अह हजुर अह भनेपछि अब छाल आउँछ तपाईँ छुटेपछि?
र यो छाल आउने बेला हो, अब छाल आउँछ र अब अघि बढ्छ। र मैले यहाँ बस्दाखेरि धेरै कुराहरू अनुभव गरेको छु, त्यो भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
अह हजुर
अहिले तपाईँलाई म यति भन्छु, तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ होइन।
अह अह हजुर
त्यसले गर्दाखेरि म अहिले तपाईँहरूलाई यति भन्छु। र अब
दुईटा कुरा भनिदिनु न, दुईटा कुरा। तपाईँको यो एक महिना एक दिन जुन हिरासत बसाइरह्यो, यो एक महिना एक दिन हिरासत बसाई कुनै तरिकाले कष्टप्रद वा जुन तरिकाले विभिन्न खालका मानवाधिकारका विषयहरू थिए,
होइन पुलिस यस्तै होइन, पुलिस कस्टडीमा बस्दाखेरि पुलिसहरूको जुन व्यवहार भयो त्यो मलाई त्यो नराम्रो भएन। त्यसमा म किनभने मैले अघि भने सीआईबी र साइबर जुन छ उहाँहरू दुइटैसँग मेरो एउटा नङ मासुको सम्बन्ध भयो, किनभने उहाँहरूको पीडा मैले बुझेँ होइन।
अह हजुर
त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलि पत्रकार सम्मेलन गरेर अरू कुरा म सबै कुरा भोलि भन्छु।
हजुर
अबको बाटो के हो छोटोमा भन्नु न।
अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो। कुरा बुझ्नु होइन, दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर दलमा
अब दल खोल्ने हो तपाईँ? हजुर
त्यो त तपाईँले पहिलेदेखि भन्दै आउनु भएको कुरा हो।
जाने हो होइन। अब जाने हो, अब म जान्छु अब भोलि
कतिपय त अस्पतालै लिलाम भयो भन्ने खालको कुरा आइरहेको छ बाहिर, के हो दाइ?
होइन। त्यो चाहिँ यस्तो हो, तस्करहरूले सबै कुरा गर्छन् होइन, अनि केही जुठो खाने पत्रकार छन् नि, तस्करहरूको जुठो खाने पत्रकारहरूले त्यस्तो कुरा गरे हुन्।
हजुर
तपाईँको के बुझ्नुहुन्छ नि, दुर्गा प्रसाईको श्री सम्पत्ति लिलाम गर्नलाई नि त्यति सजिलो छैन, सजिलो गरेर आएको चिज होइन, सजिलो छैन।
अब तपाईँका शुभेच्छुक शुभचिन्तकहरूले दुर्गा प्रसाई अब सचिनुपर्छ, सुध्रिनुपर्छ, नेता बन्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ, अब अराजक गतिविधि गर्नु हुँदैन भन्ने अपेक्षा राखेका छन्, त्यो पुरा हुन्छ हुँदैन तपाईँबाट?
होइन नि, यसलाई होइन, लडाइँ लड्दाखेरि अराजक भन्नेलाई अराजक लागेको होला होइन, यतिको मैले गरेको थिएन भने नि
हजुर,
तर एउटा कुरा तपाईँमाथि जुन आरोप लागेको छ नि, त्यो आरोपको विषयमा अलिकति त तपाईँले बोलिदिनु पर्ला।
यो ठाउँमा यो आन्दोलन पनि आउँदैन थियो।
तपाईँमाथि लागेको आरोप तपाईँले अदालतमा आत्मसमर्पण गर्नुभयो भन्ने
जस्तो चन्दा उठाउन तपाईँले जुन तरिकाले
मैले अदालतमा, म तपाईँलाई एउटा कुरो, म दुर्गा माताको कसम खाएर भन्छु, मैले कसैसँग आत्मसमर्पण गरेको छैन, यो पनि मेरो आत्मसमर्पण होइन, यो कुरा
चर्चा छ बाहिर, के हो भन्नुहोस्?
चन्दा उठाउने विषयमा जुन कुरा भएको थियो नि, खास के हो अलिकति छोटो बताइदिनु न।
बुझ्नुहोस्। मैले चार आना पैसा आजसम्म कसैसँग चन्दा उठाएको छैन, म तिर्ने मान्छे, मैले कसैलाई खटाएको होइन।
खटाउनु भयो अरे नि त, मान्छे खटाउनु भयो अरे।
यसको विषयमा भोलि म पत्रकार सम्मेलन गरेर भन्छु है।
दुर्गा प्रसाई एक महिना एक दिन लामो हिरासत बसाएपछि उनी छुटेका छन् र यतिखेर सीआईबीको गेटबाट बाहिरिएका छन्। हामी यो ताजा दृश्य तपाईँलाई देखाइराखेका छौँ। दर्शकबिन, हामी देख्न सक्छौँ सीआईबीको हिरासतबाट उनी मुक्त भएका छन्। यसअघि उनी साइबर ब्युरोले उनलाई पक्राउ गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको भन्दै उनले एउटा भिडियो सार्वजनिक गरेपछि त्यो विषयमा प्रहरीले उनलाई हिरासतमा लिएको थियो, पक्राउ गरेको थियो र त्यसपछि लगतै सङ्गठित रूपमा भारतीय एकजना जो गुन्डा नाइके थिए उनको नाम भजाएर नेपालमा चन्दा उठाउने काम गरेको भन्दै उनलाई सिआइबीले अनुसन्धानका लागि पक्राउ गरेको थियो र आज उनी 1 महिना 1 दिन हिरासत बसाएपछि छुटेका छन् र सिआइबीबाट उनी रिहा भएर आफ्नो निवासतर्फ अघि बढेका छन्।